सबैलाई मेरो नमस्कार। साँझ परिसक्यो, म साइक्लिङ गर्दैछु है। आज अर्को साइकलमा, यो साइकल चाहिँ मैले लकडाउनको बेलामा किनेको थिएँ। फर्स्ट साइकल हो यो मेरो बेलाबाट गरिरहेको गुरु साइकल भनेको यही हो। यही साइकलबाट मैले गेयरवाला साइकल चलाउन सिकेर पछाडि मेची महाकाली 3 चोटि अहिलेसम्म गरिसकेको छु। अब निकट भविष्यमा फेरि आउने दिनमा पनि हजुरहरूको साथ सहयोग पाइयो भने अवश्य पनि एकपटक विश्व साइकल यात्राको लागि तयारी गर्दैछु म। जिउ अलिकति मोटो भएकोले गर्दाखेरि मलाई अप्ठ्यारो भइरहेको छ, त्यो भएर म बिस्तारै आफ्नो सुरैले हिँड्दैछु। आज चाहिँ निद्रा पनि राम्रो लाग्छ होला मलाई, किनभनेदेखि आज अलि हार्ड एक्सर्साइज गर्ने खालको साइकलको फेला परेको छु म। साइकल यहाँ अगाडि बत्ती पनि राखेको छ, अब एकछिनमा बत्ती बाल्नुपर्छ। रात परिसकेको छ, हतार छ, जानुपर्ने छ। म दिनको 20 किलोमिटर यो साइकल अथवा अरू नै कुनै साइकल, जुनसुकै साइकलमा पनि दिनको 20 किलोमिटर हाँकिराखेको छु। हजुरहरूलाई देखाइदिउँ भनेर फेरि नम्बरको गरेँ मैले। के लाग्छ हजुरहरूलाई आफ्नो प्रतिक्रिया जनाउनु होला। भन्दै लडिए पनि ट्राफिकको मामला अप्ठ्यारो छ। 5 वर्ष भयो। अब यहाँदेखि चाहिँ 3 नम्बर वार्ड सुरु भयो। अघिको अँध्यारो पोलमा बत्ती थिएन, अप्ठ्यारो पनि थियो। अब अलि सहज स्थानमा आइपुगेँ म।
निरन्तर रूपमा निरन्तर साइकलमा प्र्याक्टिस गर्दै गर्दै आफ्नो वजनलाई पनि ख्याल गर्दै हिँडिरहेको छु म। आज 30औँ भागमा आफ्नै रचना आफ्नै वाचनको 31औँ भागमा मैले हजुरहरूलाई कविता सुनाउन सकिनँ, क्षमा प्रार्थी छु। आजको यो 31औँ भाग चाहिँ साँझ पखको साइक्लिङलाई र मेरो परिश्रमलाई हजुरहरूले उचित मूल्याङ्कन गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु मैले। पुरै अँध्यारो छ ठाउँ ठाउँमा, पोलमा बत्ती भएको हुनाले हजुरहरूले मेरो फेस क्लियरली देख्नुहुन्छ, ठाउँ ठाउँमा चाहिँ बत्ती छैन, त्यो भएर अलि अँध्यारो पनि आउँछ। हजुरहरूलाई देखाउने क्रममा अँध्यारो भएर मैले केही देखाउन सकिनँ, मेरो आफ्नो साइक्लिङ मात्रै देखाइरहेको छु। अहिलेलाई 10 मिनट जतिको भिडियो बनाउने जमर्को गर्दैछु, सकि नसकी पनि साइकल कुदाउँदै एउटा हातले साइकलको ह्यान्डल, अर्को हातले मोबाइल, मुखले साउन्ड, यसरी साह्रै कष्टका साथ बनाउँदैछु म मेरो भिडियो। हजुरहरूले यसलाई हेरेर आफ्नो प्रतिक्रिया राखिदिनु हुन हार्दिक अनुरोध गर्दै म मेरो भिडियोलाई अहिले यहीँ अन्त्य गर्दछु। हवस् त,